हामी कुरा गर्छौँ खानेपानी, सरसफाइ र स्वच्छताको।
हामी कुरा गर्छौँ बाल संरक्षण र सिकाइको।
रेडियो कार्यक्रम साथीसँग सरसफाइका कुरा।
जोए र चाइल्ड होप युकेको सहयोगमा भोइस अफ चिल्ड्रेनका लागि रेडियो ललितपुर प्रस्तुत गर्दछ
कार्यक्रम साथीसँग सरसफाइका कुरा। नमस्कार, कार्यक्रम साथीसँग सरसफाइका कुरामा तपाईलाई स्वागत गर्दछौँ। म बलराम।
अनि म काजोल।
तपाईँले कार्यक्रम साथीसँग सरसफाइका कुरा प्रत्येक शनिबार बिहान 7:30 बजे मेरो एफएम 93.3 मेगाहर्जमा र सप्तकोशी एफएम 90 मेगाहर्जमा सुन्न सक्नुहुन्छ। यस्तै हाम्रो फेसबुक आइडी साथीसँग सरसफाइका कुरा र युट्युबमा पनि यो कार्यक्रम सुन्न सक्नुहुन्छ।
रेडियो कार्यक्रम साथीसँग सरसफाइका कुरामा हामीले मुख्य गरी बाल संरक्षण र शिक्षाका लागि खानेपानी, सरसफाइ र स्वच्छताको महत्व, खानेपानी, सरसफाइ र स्वच्छताको अभावमा हाम्रो सिकाइ प्रक्रियामा परिरहेको नकारात्मक प्रभाव र त्यसको अन्तका लागि गर्नुपर्ने प्रयासबारे चर्चा गर्छौँ।
आजको कार्यक्रममा हामीले भोइस अफ चिल्ड्रेनले ललितपुरको महाकाल गाउँपालिकामा सञ्चालन गरिरहेको विद्यालय खानेपानी, सरसफाइ तथा स्वच्छता परियोजना, त्यसको प्रभाव र दिगोपनबारे चर्चा गर्नेछौँ। हामी सँगै रहनुहोला।
कार्यक्रम सुनेर हामीलाई विभिन्न ठाउँबाट साथीहरूले प्रतिक्रिया र सुझाव पठाइरहनु भएको छ। प्रतिक्रिया र सुझावका लागि यहाँहरू सबैलाई हार्दिक धन्यवाद। तपाईँहरूको प्रतिक्रिया र सुझावले नै हामीलाई यो कार्यक्रम अझै राम्रो बनाउन सहयोग पुग्छ। त्यसैले हामी निरन्तर तपाईँको प्रतिक्रिया र सुझाव चाहन्छौँ।
के छ खबर काजल तिम्रो? अनि होली कस्तो भयो नि?
रमाइलो भयो, यसपालि त मजाले खेलियो। एक्जाम पनि सकेको थियो, टेन्सन पनि भएन।
ए, रमाइलै भएछ।
अनि तिम्रो चाहिँ कस्तो भयो नि होली?
मेरो पनि गजब भयो काजल, साथीहरूसँग मिलेर मजाले होली खेलियो।
होली खेल्दा कसैलाई दुर्व्यवहार त गरेनौ?
मबाट पनि त्यस्तो हुन्छ त।
तर कतिजना त जबरजस्ती लोला हान्ने, रङ दल्ने गर्छन्। मलाई यस्तो गरेको त पटक्कै मन पर्दैन।
मेरा साथीहरू पनि कतिजना त यस्तै छन् भने, त्यस्तो नगर भन्यो झन् सम्झाइरहनु पर्ने।
सम्झाउनु त पर्छ नि, होली भनेको आपसी हार्दिकताको पर्व हो। हामीले यसलाई त्यही रूपमा मनाउनु पर्छ।
तिमीले एकदमै सही कुरा गर्यौ काजल। होलीलाई हामीले आपसमा रङ्ग दलेर हार्दिकता साटासाट गर्ने पर्वको रूपमा मनाउनु पर्छ।
हो नि बलराम, अनि होली पर्वमा देखिने विकृति अन्त गर्न पनि हामी नै लाग्नुपर्छ।
खासमा होली खेल्न त स्कुलमै मजा आउने है काजल।
हो त, स्कुलमा होली खेल्नुको मजै बेग्लै हुन्छ। ल अब कति होलीको कुरा गर्नु, बरु तिमीले महाकाल गाउँपालिकामा पुगेर के के गर्यौ त्यो चाहिँ भन न।
महाकाल माविका साथीहरूको कुरा त मैले यसअघिको अघिल्लो भागमै सुनाइहालेँ।
त्यो त हो कि, तर अरू कुन कुन विद्यालयमा पुग्यौ, के के गर्यौ त्यो चाहिँ भन न।
भोइस अफ चिल्ड्रेनले सञ्चालन गरिरहेको विद्यालय खानेपानी, सरसफाइ तथा स्वच्छता परियोजनामा सहजकर्ताको भूमिका निर्वाह गर्नुभएकाहरूसँग कुरा गरेँ, बुझेँ। उहाँहरूले त यति मिठो गीत सुनाउनु भयो कि जसलाई सुन्यो भने पनि हात कसरी धुने र सङ्क्रमणबाट कसरी बच्ने भन्ने कुरा प्रष्टै थाहा हुन्छ भने।
हो र? अनि तिमीले चाहिँ गाएनौ?
उहाँहरूले रिक्वेस्ट गर्नुभयो अनि मैले पनि गाइदिएँ।
ल ल, हामी पनि भोइस अफ चिल्ड्रेनले सञ्चालन गरेको विद्यालय खानेपानी, सरसफाइ तथा स्वच्छता सम्बन्धी परियोजनाका सहजकर्ताहरू र तिमीले गाएको गीत सुनाउन।
हो र भने?
हो नि।
ल भूमि दाई, अस्ति महाकाल विद्यालयमा खानेपानी, सरसफाइ तथा स्वच्छता सम्बन्धी परियोजनाका सहजकर्ताहरू र मैले गाएको गीत बजाइदिनुहोस् त।
दुई हात माडेर हात धुने बानी, दुई हात माडेर हात धुने बानी, पछाडिको भागमा फोहोर छ ठानी, पछाडिको भागमा फोहोर छ ठानी, औँलाको कापमा लुक्या छन् कि कीटाणु, औँलाको कापमा लुक्या छन् कि कीटाणु, दुवै हात साटी साटी भाग्छन् जीवाणु, दुवै हात साटी साटी भाग्छन् जीवाणु। बुढी औँला बाँकी छ अझै सफा गर्नलाई, बुढी औँला बाँकी छ अझै सफा गर्नलाई, नङ घोटी फोहोर फाल्नलाई, नङ घोटी फोहोर फाल्नलाई।
तिमी राजा भयौ भने म बन्दिन्छु रानी, तिमी आगो भयौ भने म बन्दिन्छु पानी। हो तिमी आगो भयौ भने म बन्दिन्छु रानी, तिमी राजा भयौ भने म बन्दिन्छु रानी। गल्ती होला कुनै दिन जानी नजानी, हो जानी नजानी।
गीतले कति प्रष्टसँग सरसफाइको महत्त्वबारे बुझाउन सकेको है बलराम?
हो नि काजल, यो सबै भोइस अफ चिल्ड्रेनले विद्यालय खानेपानी सरसफाइ तथा स्वच्छता सम्बन्धी परियोजना सञ्चालन गरेपछि सम्भव भएको हो। परियोजना अन्तर्गत कति धेरै काम भएका छन्। महाङ्कालका विद्यालयमा खानेपानी र सरसफाइका क्षेत्रमा धेरै सुधार आएको छ।
यो त एकदमै खुसीको कुरा हो नि बलराम।
हो नि, यो त हामी सबैका लागि खुसीको कुरा हो। फेरि त्यहाँको स्थानीय तह, विद्यालय व्यवस्थापन समिति सबैले परियोजनाको दिगोपनका लागि काम गर्छौँ भन्नुभएको छ। यो त अझ धेरै खुसीको कुरा हो काजल।
एउटा कुरा सोधौँ बलराम?
के कुरा भन न काजल।
विद्यालय खानेपानी सरसफाइ र स्वच्छताको सम्बन्धमा स्थानीय तहहरूले कति ध्यान दिएका छन् भन्ने लाग्छ तिमीलाई?
स्थानीय तहहरूले समन्वय त गरेका छन्, तर आफै अग्रसर भएको जस्तो चाहिँ मलाई लाग्दैन हो काजल।
किन?
अब सबै विद्यालयमा खानेपानी सरसफाइ तथा स्वच्छता समन्वय समिति पनि भोइस अफ चिल्ड्रेनकै अग्रसरतामा बनेका छन्, तर ती समितिलाई सक्रिय बनाउने आवश्यक बजेट व्यवस्थापन गर्ने कुरामा विद्यालयहरूले पनि ध्यान दिनुपर्छ।
तिमीले एकदमै सही कुरा गर्यौ बलराम।
Thank you Kajal. अझ भोइस अफ चिल्ड्रेनले महाङ्कालमा सञ्चालन गरेको परियोजनाका स्थानीय संयोजक होमप्रसाद घिमिरेसँग हाम्रो कार्यक्रमका संयोजक सुरज आचार्य सरले गर्नुभएको कुराकानी सुन्यौ भने त तिमी झन् प्रष्टै हुन्छौ।
के कुरामा बलराम?
भोइस अफ चिल्ड्रेनले सञ्चालन गरेको विद्यालय खानेपानी सरसफाइ तथा स्वच्छता सम्बन्धी परियोजना, त्यसको प्रभाव, पहिले र अहिलेको अवस्थाबारे भएको परिवर्तन अनि स्थानीय तहसँगको समन्वय र परियोजनाको दिगोपनको बारेमा।
त्यसो हो भने अब भोइस अफ चिल्ड्रेनले ललितपुरको महाङ्काल गाउँपालिकामा सञ्चालन गरिरहेको विद्यालय खानेपानी सरसफाइ तथा स्वच्छता सम्बन्धी परियोजनाका स्थानीय संयोजक होमप्रसाद घिमिरे सरसँगको कुराकानीतिर लागौँ न, हुन्न?
हुन्छ।
स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
सबैभन्दा पहिले अब यहाँले महाङ्काल गाउँपालिकाका 10वटा विद्यालयमा जसरी काम गरेको छ त्यसको संयोजन गर्नुभएको छ, यहाँ स्थानीय स्तरमा बसेर त्यसको एउटा सामाजिक परिचालकको रूपमा काम गर्नुभएको छ। यसको आधारमा भन्नुपर्दा यो परियोजनाको प्रभाव कस्तो छ, यहाँहरूले कसरी काम गर्नुभयो?
यो परियोजना लागू भएपछि महाङ्काल गाउँपालिकाका स्कुलहरूमा भूकम्पले छेटविछेट भएका स्कुलहरू अनि खानेपानीका मुहानहरू सहित सुकेको त्यस्तो अवस्थामा हामीले काम सुरुवात लगभग लगभग गर्न खोज्यौँ। त्यो सँगसँगै काम गर्दै जाँदाखेरि भवन पनि नभएको, मुहान पनि सुकेको, भवन पनि बनाउँदै गरेको अवस्थामा हामीलाई यो खानेपानी सम्बन्धी, वास सम्बन्धी काम गर्न पहिला सुरु सुरुमा गाह्रो गाह्रै भयो। र यो काम गर्दै जाँदाखेरि गाउँपालिका, महाङ्काल गाउँपालिकाले सहयोग गर्ने, अरू हामीले हाम्रो संस्थाकोबाट कुन कुन स्कुलमा चाहिँ खानेपानी सरसफाइ बढी आवश्यकता हेरेर हामीले स्कुल 10वटा छानेर त्यो 10वटा स्कुलमा हामीले खानेपानी सरसफाइ सम्बन्धी कार्यक्रमहरू सुरुवात गऱ्यौँ र हामीले त्यही स्कुलहरूमा खानेपानी सरसफाइलाई भएको खानेपानीलाई चाहिँ शुद्धिकरण गर्ने सिस्टम र मुहान पनि संरक्षण गर्ने, मुहान बनाउने र ट्याङ्कीहरू दिने कामहरू गर्दै गयौँ। अहिले चाहिँ हामीले काम गरेको विद्यालय र हामीले काम नगरेका विद्यालयमा धेरै फरक हिसाबमा हामीले त्यसरी काम गरेका छौँ खानेपानी सरसफाइ सम्बन्धी।
जस्तो विद्यालयहरूसँग समन्वयको कुरा, त्यहाँ चाहिँ संरचना बनाउने कुरा होइन, त्यसमा चाहिँ कस्ता कस्ता चुनौतीहरू सामना गर्नु पर्यो तपाईँले?
हामीलाई चुनौतीहरू धेरै थिए। हामीसँग बजेट कम हुने, अनि त्यहाँ खर्च बढी लाग्ने, अनि स्कुलको स्रोत नहुने, हामीले गाउँपालिकासँग शिक्षा शाखासँग समन्वय गर्दाखेरि बजेट त्यहाँ पनि नहुने गर्दा गर्दै जाँदाखेरि हामीले बल्ल बल्ल वडा अध्यक्षहरूलाई रिक्वेस्ट गरेर यो श्रमदान उहाँहरूले स्कुललाई समन्वय गर्दाखेरि स्कुलमा विद्यालय व्यवस्थापन समितिसँग समन्वय गरेर त्यसरी पनि काम गर्दै जाँदाखेरि यो कामलाई चाहिँ त्यसरी काम गर्दाखेरि खानेपानी सरसफाइ सम्बन्धीका योजनाहरू राम्रोसँग काम गर्न सक्यौँ।
समन्वयको स्थिति चाहिँ कस्तो रह्यो? तपाईँले जस्तो स्थानीय नेतृत्व गाउँपालिकाबाट कस्तो सहयोग प्राप्त गर्नुभयो?
आर्थिक हिसाबमा सहयोग चाहिँ पाइएन सर, अरू हिसाबमा चाहिँ सहयोग पाइयो। हामीले खोजेको त्यहाँ खाना बस्नलाई चाहिँ उहाँहरूले बरु व्यवस्था गर्नुहुन्थ्यो, आर्थिक हिसाबमा सहयोग चाहिँ पाइएन।
तपाईँहरूले हिजो काम गर्नु र आजको बिचमा आएको भिन्नता के हो विद्यालयहरूमा? ती 10वटा विद्यालय जुन नमुना विद्यालय भन्दैछौँ हामी, त्यसमा आएको भिन्नता के हो?
हजुर। धेरै फरक छ सर। अहिले विद्यार्थीहरूलाई नै हामीले विभिन्न ओरिएन्टेसनहरू पिटिएलाई गऱ्यौँ, एसएमसीलाई गरियो, वास समिति भनेर तिनवटा समितिलाई हामीले विभिन्न ट्रेनिङहरू दियौँ खानेपानी सरसफाइ सम्बन्धी। उहाँहरू त यति पोख्त हुनुहुन्छ कि त्यो समुदाय नै खानेपानी सरसफाइ सम्बन्धी पूर्ण भएको छ कि सर। त्यो वरिपरि स्कुल वरिपरिकै समुदाय पर्छ, पिटिएमा पनि त्यही समुदाय पर्छ, एसएमसीमा पनि त्यही समुदाय पर्छ, वास समितिमा पनि त्यही समुदाय पर्ने। अनि आमा समूहमा नि हामीले सपोर्ट गरेका छौँ। आमा समूहको नि सदस्यहरूलाई खानेपानी सरसफाइ सम्बन्धी ओरिएन्टेसन गर्दाखेरि उहाँहरूलाई त हामीले त्यो समुदाय नै टोलै पनि हामीले वास सम्बन्धी चाहिँ धेरै कुराहरू जानकारी गराएका छौँ।
बालबालिकाको हकमा चाहिँ कस्तो देखिएको छ? बालबालिका
बालबालिकामा पनि धेरै परिवर्तन गराएका छौँ सर। किशोरीहरूलाई चाहिँ सेनिटरी प्याड सम्बन्धी हामीले यो कोभिडको बेला पनि समुदायमा किशोरीहरू जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ समुदायमा जम्मा गरेर दूरी मेन्टेन गरेर आफैले बनाउने सेनिटरी प्याडको हामीले कपडाहरूको व्यवस्था गरेर उहाँहरूले बनाएको सेनिटरी प्याड युज गर्ने तरिका र उहाँहरूको खर्च यसरी जोगिन्छ, तपाईँहरूको पैसा यसरी जोगिन्छ, यसरी बचत गर्नुहोस् भनेर त्यो सम्बन्धी पनि हामीले धेरै काम गरेका छौँ।
अब विद्यालयहरूमा कतिपय स्वास्थ्य सम्बन्धी सामग्री राख्नुपर्ने, सरसफाइ सम्बन्धी किटहरू राख्नुपर्ने, त्यसै गरी शौचालय जाँदा हात धुने खालका व्यवस्थाहरू गर्नुपर्ने, यो समग्र कुरामा चाहिँ विद्यालयहरूले तपाईँहरूसँग काम गरिसकेपछि कति ध्यान दिएका छन्, उनीहरू कति संवेदनशील भएका छन्?
हामीले चाहिँ जुन महिनावारी सरसफाइ सम्बन्धी स्कुलमा ओरिएन्टेसन कक्षा सञ्चालन गरियो, सञ्चालन गर्दाखेरि तपाईँहरूलाई असजिलो हुँदा तपाईँहरूलाई चाहिएको खण्डमा फलानु मिससँग भन्नुहोस्, यसरी गाउँपालिका शिक्षा शाखाले पनि यो सेनिटरी प्याड यसरी दिएको छ, यसरी तपाईँहरूलाई पनि हामी सिकाएर यो सम्बन्धी चाहिँ मिसलाई कन्ट्याक्ट गरेर तपाईँहरूले चाहिँ पाउन सक्नुहुन्छ भनेपछि गुरु आधारभूत विद्यालयमा नि कक्षा छोड्ने समस्या, बुद्ध भवनमा नि कक्षा छोड्ने समस्या, अनि महाकालमा नि कक्षा छोड्ने समस्या थियो। अहिले चाहिँ त्यसलाई चाहिँ हामीले हल गरेका छौँ सर। विद्यार्थीसँग नजिक भएर विद्यार्थी र मिसहरूको हेड सरसँग कुरा गरेर कन्ट्याक्ट गरेर उहाँहरूको सम्पर्क चाहिँ हामीले बढाइदिएका छौँ।
साथी शिक्षकको कुरा पनि यहाँले अब निकाल्नुभयो होइन, विद्यार्थीहरूले उहाँहरूसँग आफूलाई परेको समस्याबारे कति खुलेर कति खुलस्त ढङ्गले कुरा गरिराखेका छन्?
अहिले हाम्रो किशोरीहरूलाई चाहिँ फलानु मिस चाहिँ हाम्रो सम्पर्क शिक्षक हो भनेर हामीले भन्नेपछि उहाँहरूले शिक्षकसँग सिधै सम्पर्क गर्नुहुन्छ। दुईजना साथी भएर उहाँलाई यो समस्या पर्यो भनेर स्कुल छोडेर बाहिर जानुहुन्न, उहाँहरूले स्कुलभित्रै त्यसको समस्या समाधान गर्न सक्नुहुन्छ।
अर्कोतिर चाहिँ विद्यालय खानेपानी सरसफाइ तथा स्वच्छता समिति अब वास कमिटीहरू यहाँहरूले बनाएको छौँ भन्नुभयो, त्यसको चाहिँ नियमित रूपमा बैठक बस्ने, त्यसपछि अब यहाँहरूले गरेको कामको दिगोपन कायम गर्ने, त्यसपछि थप आफ्नो तर्फबाट पनि केही काम गर्ने, त्यो कमिटीहरूको नियमित रूपमा छलफल गर्ने, यो कुरामा चाहिँ कस्तो छ?
उहाँहरूको चाहिँ वास समितिको मिटिङ महिनाको एक फेरि गर्नुहुन्छ, महिनाको एक फेरि, कोही कोही स्कुलमा महिनाको दुई फेरि गर्नुहुन्छ, 2 महिनाको एक फेरि गर्नुहुन्छ कोही स्कुलमा, कोही स्कुलमा महिनाको एक फेरि। अलि सक्रिय स्कुलहरूमा सक्रिय अध्यक्षहरू हुनुहुन्छ भने महिनाको एक फेरि एक फेरि गर्नुहुन्छ। तर उहाँले खानेपानी सरसफाइ सम्बन्धी के यसलाई यो बिग्रियो भने के गरेर बनाउने त भनेर यो स्रोत समितिले चाहिँ अलिकति हाम्रो पैसा राख्न पायो भने त्यो स्कुलको स्रोत छ भने त्यो पैसा चाहिँ वास समितिमा राख्नु पर्यो भन्ने कुराहरू राख्ने, अनि वडा कार्यालयमा त्यो बजेट माग्नेसम्म चाहिँ कुराहरू गर्नुभएको छ वास समिति।
स्थानीय तह, त्यो समन्वय समिति, विद्यालय व्यवस्थापन समिति नै बढी जिम्मेवार हुनु पर्यो।
हजुर बल्ल बजेट दियो भने सर यति गर्नै पर्छ भनेर त्यो काम अनुसारको बजेट दिनुहुन्छ, त्यो बजेट त्यो काम गर्दा बजेट सिद्धिहाल्यो, स्कुल त जस्ता जस्तै खाली नै हुन्छ सर।
यसको अर्थ त तपाईँको विद्यालय खानेपानी सरसफाइ स्वच्छता भनेको चाहिँ महत्त्वपूर्ण विषय हो। यो भएन भने चाहिँ सिकाइ प्रक्रिया प्रभावित हुन्छ, विद्यार्थीको भविष्यमा पनि प्रभाव पार्छ भन्ने कुरा बुझेर स्थानीय तहहरूले यसलाई पनि प्राथमिकता
दिनु पर्यो सर। हो, त्यो भयो भने दिगो रहन सक्छ सर। बजेट वार्षिक छुटिने बजेटहरूमा चाहिँ थोरै भने नि बजेट खानेपानीमा छुटिनु पर्यो सर, वासमा छुटिनु पर्यो। सो छुटिनु भयो भने त्यसलाई आफै दिगोपन, अनि त्यहाँबाट यो बजेट यसमा खर्च हुने हुन्छ, त्यो बजेट त्यसैमा मात्रै खर्च गर्नुपर्ने हुँदा त अनि स्कुलले पनि गर्छ नि त सर। स्कुलमा बजेटै नभइकन त केही पनि काम हुँदो रहेछ सर, अप्ठ्यारो चाहिँ त्यही छ। बजेट जति जति थोरै बजेट छुट्यो भने नि ल 5000 ल टुटफुटलाई मात्रै भनेर छुट्यो भने नि समिति त चाहियो त सर, वास समितिले त त्यो काम गर्न सक्यो नि त।
अब स्थानीय अभिभावकहरू अरूको चाहिँ तपाईँहरूले गरेको कामप्रति उहाँहरू खुसी हुनुहुन्छ?
असाध्यै खुसी हुनुहुन्छ सर। यस्तो कामहरू गर्नुपर्छ भन्ने स्कुलहरू सबै स्कुलले त्यसो भन्नुहुन्छ।
होमप्रसाद घिमिरे सरसँगको कुराकानीबाट मैले भोइस अफ चिल्ड्रेनले महाकाल गाउँपालिकाका विद्यालयको अवस्थामा सुधार ल्याउन गरेका प्रयास, त्यसको प्रभाव र परिणामबारे प्रष्टसँग बुझे। निकै नै राम्रो काम भएको रहेछ। अब यसको दिगोपनमा सबैले ध्यान दिनुपर्छ।
हो नि काजल, परियोजनाको दिगोपनका लागि सबै पक्ष जिम्मेवार भएर काम गर्नुपर्छ।
तिमीले एकदमै सही कुरा गर्यौ बलराम। कार्यक्रमको अर्को भागमा हामीले यसबारे थप चर्चा गरौँला। अहिलेलाई चाहिँ रेडियो नाटक सेरोफेरोको समय भएन र भने?
भयो नि काजल।
कार्यक्रम साथीसँग सरसफाइका कुरामा अबको समय हो रेडियो नाटकको। प्रस्तुत छ रेडियो नाटक सेरोफेरो।
भाइ बहिनीहरू, तिमीहरूले चारपिपल गाउँमा रहेको शान्ति माध्यमिक विद्यालयमा शैक्षिक सुधारका लागि भइरहेका विभिन्न प्रयत्नहरू सुन्दै आइरहेका छौ। यसै क्रममा शान्ति माध्यमिक विद्यालयमा खानेपानी, स्वच्छता र सरसफाईलाई कायम गराउनका लागि विभिन्न कार्यहरू भइरहेका छन्। विद्यालयमा विद्यालय स्तरीय विद्यालय खानेपानी सरसफाई तथा स्वच्छता समन्वय समिति गठन गरिसकिएको छ। त्यसैगरी विद्यालयमा मानव स्वास्थ्यलाई हानि गर्ने भौतिक, जैविक र रासायनिक पदार्थ नरहेको पानी सुनिश्चितता गरिएको छ भने दिसा पिसाबको सुरक्षित रूपमा विसर्जन गर्ने शौचालय निर्माण गरिएको छ। फोहोर मैलाहरूको सुरक्षित संकलन र विसर्जनका लागि कक्षा कोठा र विद्यालय परिसरमा आवश्यक डस्टबिनहरू राखिएको छ। त्यसैगरी विद्यालयमा खानेपानी र सरसफाईका सुविधा, स्वच्छता शिक्षा, स्वच्छता अभ्यासको अवस्था, संस्थागत सुदृढीकरण र दिगोपनासँग सम्बन्धित सूचकहरूलाई आधार बनाएर तारा पद्धतिलाई समेत अपनाउन थालिएको छ। तारा पद्धति कार्यान्वयनका लागि शान्ति माध्यमिक विद्यालयले स्वमूल्याङ्कन गरे पश्चात विद्यालय व्यवस्थापन समितिको सिफारिसमा गाउँपालिका स्तरीय शिक्षा समितिले प्रमाणीकरण गरिसकेको छ। भाइ बहिनीहरू, तिमीहरूले यसै रेडियो नाटक मार्फत नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय शिक्षा तथा मानव स्रोत विकास केन्द्र सानोठिमी भक्तपुर मार्फत निर्माण र कार्यान्वयनमा ल्याइएको विद्यालय खानेपानी सरसफाई तथा स्वच्छता सम्बन्धी कार्यविधि दोस्रो संस्करण 2075 को बारेमा धेरै कुरा सुनिसकेका छौ। त्यसो भएको हुनाले तिमीहरूले विद्यालयमा खानेपानी, सरसफाई र स्वच्छताका लागि अपनाइने तारा पद्धति भनेको के हो भन्ने पक्कै पनि बुझेका होला। विद्यालयमा विद्यमान रहेको खानेपानी, शौचालय, वातावरणीय सरसफाई, सफा र हरियाली वातावरण, स्वच्छता सुविधा, महिनावारी स्वच्छता व्यवस्थापन, संस्थागत व्यवस्थापन र दिगोपना, विपद जोखिम व्यवस्थापन तथा अनुगमन र जवाफदेहिता के कस्तो छ त्यसको मूल्याङ्कन गरेर उत्कृष्टताको आधारमा 3 तारा, 2 तारा र 1 तारा दिने विधि वा मापदण्ड नै तारा पद्धति हो। उदाहरणको लागि विद्यालयमा पिउन, हात धुन र सफाईका लागि सुधारिएको स्रोतबाट पानीको उपलब्धता छ भने यस्तो विद्यालयमा रहेको खानेपानीको अवस्थालाई 1 तारा दिइन्छ। यदि विद्यालयमा पिउनका लागि शुद्धिकरण गरिएको पानीको व्यवस्था छ भने यस्तो अवस्थामा 2 तारा दिइन्छ। त्यसैगरी विद्यालयमा सबै बालबालिकाहरूको पहुँच सहितको पिउन र सरसफाईका लागि सुरक्षित र पर्याप्त पानीको उपलब्धता भएको साथै यस्तो पानी प्रति व्यक्ति दैनिक 12 लिटर प्रयोग गर्न मिल्नेछ भने 3 तारा दिइन्छ। यसैगरी अन्य मापदण्डमा पनि विद्यालयको विद्यमान अवस्थाका आधारमा तारा दिने गरिन्छ। विद्यालय खानेपानी सरसफाई तथा स्वच्छता सम्बन्धी कार्यविधि अनुरूप शान्ति माध्यमिक विद्यालयले खानेपानी, सरसफाई र स्वच्छतालाई कायम गराउन तारा पद्धति कार्यान्वयन गरिरहेको छ। हामीलाई के आशा छ भने तिमीहरूको विद्यालयमा पनि यो पद्धति लागू भइसकेको छ र नभएको भए छिट्टै लागू हुनेछ। यसका लागि तिमीहरूले आफ्नो क्षेत्रबाट सहयोग र भूमिका निर्वाह गर्नेछौ भन्ने हामीले विश्वास लिएका छौं। विद्यालयमा गरिएको सुधारलाई मध्यनजर गर्दै आज विद्यालयका हेड सर, महिमा मिस, गीता र सन्तोष यसको दिगोपना तथा स्वच्छता शिक्षाको विषयमा छलफल गर्दै हुनुहुन्छ। उहाँहरू के के कुरामा छलफल गर्नुहुन्छ, हामी पनि सुनौ है त।
May I come in, sir?
Gita र सन्तोष दुवैजना आऊ। म र महिमा मिस तिमीहरूलाई नै कुरेर बसिरहेका छौं। हाम्रो विद्यालयमा खानेपानी, सरसफाई र स्वच्छताको विषयमा भएको सुधार र अब गर्नुपर्ने कामको विषयमा आज तिमीहरूसँग छलफल गर्न खोजेका हौं। यो सुधारलाई तिमीहरूका साथीहरूले कसरी लिएका छन्, बाल क्लबमा यो विषय के के छलफल भएका छन् भन्ने विषयमा बुझ्न खोजेका हौं।
त्यति मात्र होइन, खानेपानी, सरसफाई तथा स्वच्छता सम्बन्धी कार्यविधिमा स्वच्छता शिक्षा अनिवार्य रूपमा पढ्नु र पढाउनु पर्ने व्यवस्था गरिएको छ। त्यस विषयमा पनि आज हामी छलफल गर्छौं।
हुन्छ मिस।
बाल क्लबमा तिमीहरूले खानेपानी, सरसफाई र स्वच्छताको विषयमा के के छलफल गरिरहेका छौ त?
सर, हाम्रा सबै साथीहरू हाम्रो विद्यालयको सुधारलाई देखेर धेरै नै खुसी भएका छन्। हामीले बाल क्लबमा यो सुधारलाई अझै राम्रै गर्दै लाने तथा यसलाई दिगो बनाउने विषयमा पनि छलफल गरिरहेका छौँ।
खानेपानी, सरसफाई तथा स्वच्छता सम्बन्धी कार्यविधि संस्थागत व्यवस्थापन र दिगोपनको बारेमा पनि उल्लेख गरिएको छ। त्यसबारेमा पनि हामी छलफल गर्ने गर्छौँ।
धेरै राम्रो। तिमीहरूले खानेपानी, सरसफाई र स्वच्छता सम्बन्धी कार्यविधिलाई राम्रो गरी अध्ययन गरेका छौ भन्ने कुरा स्पष्ट हुन्छ। कुनै पनि काम सुरु गर्नु सँगसँगै त्यसको दिगोपनामा पनि उत्तिकै ध्यान दिनुपर्छ।
हो सर, दिगोपनाको लागि हाम्रो विद्यालयमा बाल क्लब र विद्यालय खानेपानी, सरसफाई तथा स्वच्छता समन्वय समिति गठन भइसकेको छ। अब हामीले विद्यालय सुधार योजनामा खानेपानी, सरसफाई तथा स्वच्छता योजना निर्माण गर्नुपर्छ।
हो गीता, संस्थागत व्यवस्थापन र दिगोपनाको मापदण्डमा हाम्रो विद्यालयले 1 तारा मात्र पाएको छ। अब हामीले सुधार गर्दै क्रमशः 2 तारा र 3 तारासम्म हाम्रो विद्यालयलाई पुर्याउनु पर्छ।
हो, विद्यालयमा खानेपानी, सरसफाई र स्वच्छता सुधार कार्यक्रम अन्तर्गत यसको क्रमिक सुधार र दिगोपनाको लागि हामी शिक्षक, विद्यार्थी, विद्यालय व्यवस्थापन समिति, स्थानीय तह लगायतको सबैको भूमिका हुन्छ। यसका लागि हामी सबैले मिलेर काम गर्नुपर्छ। आज हामीले तिमीहरूसँग छलफल गर्न खोजेको मुख्य विषय के हो भन्ने हामीले अब हाम्रो विद्यालयमा स्वच्छता शिक्षा पढाउने तयारी गरिरहेका छौँ। कस्तो कस्तो विषय पढाउँदा ठिक होला, कस्तो कस्तो विषय पढाउँदा ठिक होला, विद्यार्थीले के कस्ता विषयहरू पढ्न चाहेका छन्, उनीहरूले सरसफाई र स्वच्छताको विषयमा के कस्ता मुख्य समस्याहरू महसुस गरेका छन्, यस्ता विषयलाई पनि हामी स्वच्छता शिक्षा अन्तर्गतको पाठ्यक्रममा समावेश गर्न चाहन्छौँ। त्यसैले तिमीहरूले बाल क्लबमा छलफल गरेर हामीलाई सुझाव दिनु पर्यो।
हुन्छ सर, खानेपानी, सरसफाई तथा स्वच्छता सम्बन्धी कार्यविधिमा सबै कक्षामा स्वच्छता शिक्षा अध्ययन र अध्यापन गर्नुपर्ने र महिनावारी स्वच्छता व्यवस्थापन सम्बन्धी पठन पाठन गर्नुपर्ने उल्लेख गरिएको छ। हामी बाल क्लबमा यसै विषयमा छलफल गर्छौँ। त्यो सुझाव सर मिसलाई उपलब्ध गराउँछौँ।
हुन्छ गीता, तिमीहरूलाई थाहा नै छ, खानेपानी, सरसफाई तथा स्वच्छता सम्बन्धी कार्यविधिमा व्यवहारिक र जीवन उपयोगी स्वच्छता शिक्षामा जोड दिने कुरा उल्लेख गरिएको छ। त्यसैले हाम्रो गाउँठाउँ, परिवार, समाजका लागि के कस्तो स्वच्छता शिक्षाको आवश्यकता पर्छ, सरसफाई र स्वच्छताको विषयमा हाम्रो विद्यालय, परिवार र समाजमा मुख्यतया के कस्ता समस्या छन् जस्ता विषयलाई आधार बनाएर साथीहरूसँग छलफल चलाउनु र सुझाव लिनुपर्छ। यसो गरियो भने मात्रै हामीले स्वच्छता शिक्षाको पठन पाठन र सिकाइलाई प्रभावकारी बनाउन सक्छौँ।
हुन्छ मिस, हामीहरू तपाईहरूले भन्नुभए जस्तै गरी साथीहरूसँग छलफल गर्छौँ।
ल, तिमीहरू अब आफ्नो कक्षामा जाऊ। सकेसम्म छिट्टै बाल क्लबको बैठक बसेर सुझाव संकलन गर्नुपर्छ है।
हुन्छ सर।
अब भने कार्यक्रमबाट बिदा माग्ने समय भइसकेको छ। त्यसअघि कार्यक्रम साथीसँग सरसफाइका कुरामा हामीले सोधेको प्रश्नको सही जवाफ भन्छौँ है त। कार्यक्रमको अघिल्लो भागमा हामीले भोइस अफ चिल्ड्रेनले ललितपुरको महाङ्काल गाउँपालिकाका कतिवटा सामुदायिक विद्यालयमा विद्यालय खानेपानी, सरसफाई तथा स्वच्छता परियोजना सञ्चालन गरिएको छ भनेर सोधेका थियौँ।
यो प्रश्नको सही जवाफ हो 10वटा विद्यालयमा।
हामीलाई धेरै श्रोताहरूले भोइस अफ चिल्ड्रेनले ललितपुरको महाङ्काल गाउँपालिकाका 10वटा विद्यालयमा खानेपानी, सरसफाई तथा स्वच्छता परियोजना सञ्चालन गरिरहेको छ भनी सही जवाफ पठाउनु भएको छ। त्यसमध्ये दुईजना ललितपुर लेलेका शुभ मुखिया र मोरङ विराटनगरकी समीक्षा दाहाल पुरस्कृत हुनुभएको छ। यहाँहरू दुवैजनालाई बधाई छ। हामी पुरस्कार सामग्री यहाँको ठेगानामा पठाउनेछौँ, प्रतीक्षा गर्नुहोला। सही जवाफ पठाउने सबैमा हार्दिक धन्यवाद।
अब आजको प्रश्न राख्छौँ। भोइस अफ चिल्ड्रेनले ललितपुरको महाङ्काल गाउँपालिकामा सञ्चालन गरिरहेको विद्यालय खानेपानी, सरसफाई तथा स्वच्छता परियोजनामा कतिजनाले सहजकर्ताको रूपमा भूमिका निर्वाह गरिरहनु भएको छ?
प्रश्न फेरि एकपटक, भोइस अफ चिल्ड्रेनले ललितपुरको महाङ्काल गाउँपालिकामा सञ्चालन गरिरहेको विद्यालय खानेपानी, सरसफाई तथा स्वच्छता परियोजनामा कतिजनाले सहजकर्ताको रूपमा भूमिका निर्वाह गरिरहनु भएको छ?
तपाईँले यो प्रश्नको जवाफ हाम्रो टेलिफोन नम्बर 015548018, मोबाइल नम्बर 9802022822 र हाम्रो इमेल ठेगाना sathisangasarsafaai@gmail.com मा हाम्रो फेसबुक पेज साथीसँग सरसफाइका कुरामा पनि पठाउन सक्नुहुनेछ।
जवाफ पठाउने ठेगाना फेरि एकपटक, टेलिफोन नम्बर 015548018, मोबाइल नम्बर 9802022822, इमेल ठेगाना sathisangasarsafaai@gmail.com र फेसबुक पेज साथीसँग सरसफाइका कुरा। जवाफ पठाउँदा आफ्नो नाम र ठेगाना प्रष्टसँग उल्लेख गर्नुहुन अनुरोध गर्छौँ। सही जवाफ पठाउने मध्ये प्रत्येक साता दुईजनालाई हामीले पुरस्कृत गर्नेछौँ। यो जानकारीसँगै आजलाई कार्यक्रम साथीसँग सरसफाइका कुराबाट प्राविधिक दाजु भूमिराज श्रेष्ठको साथमा म काजोल
अनि म बलराम बिदा माग्छौँ।
नमस्कार।